हामीसँग हुनुहुन्छ केकी अधिकारी। केन्द्रबिन्दु टिभीमा यहाँलाई हार्दिक स्वागत छ।
Thank you.
आजकल के गरिराख्नु भएको छ, दिनहरू कसरी बितिरहेछ?
अहिले चाहिँ मेरो लागि I think यो चाहिँ कस्तो खालको टाइम भन्न रुचाउँछु भने मैले अहिले धेरै मुभिजहरू गरिरहेको छुइनँ, मैले एकदम ब्रेक लिइरहेको छु। किन भन्दा एउटा टाइम म यति व्यस्त भएँ, यति बिजी भएँ कि होइन, मैले आफूमा एउटा आफ्नो कमजोरीहरू औँलाउन सकिनँ होइन, र त्यो चिजलाई सुधार्ने मौकै पाइनँ कि त्यो ग्रोथको लागि पनि मलाई एउटा ब्रेक चाहिरहेको छ कि त्यो ब्रेकको स्पेसल खोजीमा छु। र यस पछाडि जब म कमब्याक हुन्छु, कमब्याक त नभनौँ, अलिकति ब्रेकपछि जब आउँछु त्यतिखेर चाहिँ के डिफ्रेन्ट लिएर आउन सकौँ, के डिफ्रेन्ट रूपमा प्रस्तुत हुन सकौँ भन्ने मेरो विचार चाहिँ छ। मलाई जनरली जसरी आइरहेको छु त्यो चिज मलाई आफै चित्त बुझिरहेको छैन।
भनेपछि अहिले पहिला चाहिँ तपाईँ कामको लागि काम मात्रै गरिराख्नु भएको थियो, अब चाहिँ अलिकति सिरियस भएर आउने विचारमा हुनुहुन्छ?
त्योभन्दा पनि कस्तो हुँदो रहेछ भने त्यो यति व्यस्त भइन्छ कुनै एउटा टाइम कि तपाईँले त्यो सोच्नै पाउनु हुँदैन कि के रङ भइरहेछ होइन, केलाई सुधार्न पर्ने हो, के राइट गर्न सकिन्छ अझै बेटर, त्यो टाइम नै तपाईँसँग हुँदैन क्या, तपाईँको आफ्नो पर्सनल लाइफको लागि हुँदैन, केही चिजको लागि पनि हुँदैन। सो I think त्यो एउटा व्यस्त समय अब अलिकति कम भएको कारणले गर्दा पनि होला सायद मलाई त्यो ब्रेक एकदमै चाहिरहेको थियो कि। सो मैले आफै पनि जति पनि मुभिजको अहिले अफरहरू आइरहेको छ एकदमै अहिले म रेडी छैन भने जस्तो, because मलाई आफै एउटा नयाँ चेन्ज, एउटा रिभाइभ, म जे चिज गरिरहेको थिएँ रेगुलर खालको जस्तो पर्फर्मेन्स त्योभन्दा केही चेन्ज, because म आफै पनि थाहा छ नि त मलाई एउटा चेन्ज चाहिन्छ भनेर।
अहिले आइरहेका प्रस्तावहरूलाई त्यसरी चाहिँ तपाईँले नकार्दाखेरि फेरि तपाईँ फेरि यो क्षेत्रबाट अलिकति टाढिने सम्भावना कतिको रहन्छ कि रहन्न होला?
टाढिन त म कहिले पनि टाढिन्न होइन, किनभने एज एन एक्टर मात्र होइन, म अर्को रूपहरूमा पनि यो चलचित्र क्षेत्रमै आबद्ध हुन चाहन्छु, जिन्दगीभर नै लागि पर्नेछु। क्यामेरा अगाडि नै देखिनुपर्छ भन्ने छैन, तर नेपाली चलचित्र क्षेत्रलाई मैले दिन सक्ने योगदान मेरो तर्फबाट behind the camera or in front of the camera जहिले नै दिइ नै रहनेछु। सो मैले अहिले चाहिँ मेरो आफ्नै पर्सनल ग्रोथको लागि, एज एन एक्टर हुन सक्ने ग्रोथको लागि नै ब्रेक लिएको हो खास चाहिँ।
ओके, पछिल्लो फिल्म घामपानीले तपाईँलाई एकदमै सुखद प्रतिक्रिया दियो होइन, र त्यो सँगसँगै फेरि केही फिल्महरू चाहिँ अलिकति व्यापारमा असफल रहे होइन, त्यही कारण पनि हो तपाईँले अलिकति यो बिचमा चाहिँ ब्रेक लिन खोज्नुभएको?
मलाई जनरली अझ यति जति पनि अफरहरू आइरहेको थियो मैले चाहिँ दाइ म साँच्चीकै नै एउटा ब्रेक चाहन्छु, म एउटा अलिक राम्रोसँग आउन चाहन्छु भन्दाखेरि, अनि जब फिल्महरू त्यति राम्रो गरिरहेको थिएन त्यति बेला चाहिँ झन् बिजीका बिजी गरेको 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 गरिरहेको थियो, झन् अहिले चाहिँ सफल फिल्म आयो होइन, घामपानी एकदम सफल भयो, अनि झन् अहिले हिट भएको बेलामा चाहिँ किन ब्रेक लिएको भनेर मलाई धेरैजनाले क्वेसन्स गरिरहनु भएको छ कि मिडियाबाट पनि। मैले चाहिँ के चाहन्छु भने म यसकै प्रतीक्षामा थिएँ नि त, एउटा हिट होस् अनि त्यसपछि आफूमा एउटा केही चेन्ज लिएर आउँ कि म जे चिज लगातार गरिरहेको छु म कहिले पनि त्यस्तो खालको व्यक्ति नै होइन त्यही चिजमा रमाइरहन सक्ने कि म चाहिँ फर the change, म आफूमा एकदमै ग्रोथ, एउटा चेन्ज चाहने खालको व्यक्ति हो।
अभिनयमा पारङ्गत एक्सप्रेसन क्विनको रूपमा तपाईँलाई चिनिन्छ होइन, तर त्योदेखि बाहेक फेरि केकी अधिकारीको चर्चा अलिकति अरू अरू कुरामा चाहिँ अलिक कम छ, किन होला त्यस्तो कारण?
I don't know, maybe त्यस विषयमा कसैले पनि खोइ के न्युज किन लेख्नुहुन्न मलाई पनि थाहा छैन। मेरो त्यो अरू अन्य विषयमा मेरो खालि कि कामको कुरा हुन्छ कि पढाइको कुरा हुन्छ कि केही सोसियल इस्युमा मैले बोलेको कुराहरू न्युज बन्छ, तर त्यसबाहेक अरू त्यति पर्सनल लाइफहरू चाहिँ त्यति कोट्याएर लेख्नुहुन्न। एन्ड I think त्यो एक हिसाबमा राम्रो पनि हो, एउटा मलाई स्पेस दिनुभएको छ छुट्टै मिडियाले।
आज अलिकति पर्सनल फ्याक्टर पनि केही कोट्याइदिने कि?
होइन, म त जहिले पनि मलाई सोधेको क्वेसनको आन्सर गरेकै हुन्छु, तर मलाई क्वेसनै सोधिँदैन भने त मैले आफै म यो भन्न चाहन्छु भनेर बोलाउन पनि गाह्रो।
केकी अधिकारीले अब बिहा गर्ने रहर छ भनेर अलि अगाडि एउटा इन्टरभ्यू भन्नुभएको छ होइन, केही छ त्यस्तो प्लान?
रहर भन्दा पनि कस्तो हुन्छ नि, सबैको त्यो बिहामा जाँदाखेरि साथीको बिहा, बहिनीहरूको, दिदीहरूको बिहा, अनि त्यो एउटा त्यो एज, त्यो एउटा मन हो नि त, म पनि यसरी सिँगारिँदा कस्तो देखिन्छु होला, साँच्चीकै विवाह भइसकेपछिको लाइफ कस्तो हुन्छ होला, त्यो एक्सपिरियन्स गर्न डेफिनेटली मलाई मन छ होइन। जिन्दगीमा एकचोटि एउटा राम्रो व्यक्ति आफ्नो जीवनमा आएपछि सायद म कुर्दिनँ होला।
त्यो सपनाको राजकुमार आइसक्यो कि आइसकेको छैन?
मैले भनिहालेँ नि, त्यस्तो व्यक्ति आयो भने म सायद कुर्दिनँ होला।
ओके, अहिले पर्खाइमा हुनुहुन्छ तपाईँ त्यसो भए।
एक्ज्याक्टली।
अफेयरका कुराहरू पनि त्यति कहिले पनि आएनन् तपाईँका होइन, किनभने एज अ नायिकाहरूको चर्चाहरू परिचर्चाहरू चलिरहेछन्, अहिले पनि बजारमा चलिरहेका छन्, तर तपाईँको आउँदैन, त्यसको कारण के होला त?
मलाई सायद अफेयरै नभएर पनि होला, किनभने नभएकै चिज त फेरि कसरी लेख्नु भन्ने पनि हुन्छ। त्यति अफेयर्सहरूमा परिनँ। अब विशेष त काममा यति ध्यान भयो, यति व्यस्त भयो कि अरू चिजको लागि के खास समय नै भएन। अलि अगाडि त पढाइमा पनि व्यस्त थिएँ होइन, त्योमाथि बिचमा फ्यामिली इस्यु, अलिकति फाइनेन्सियल इस्यु अलिकति चलेको कारणले गर्दा अझ बढी फ्यामिलीलाई, कामलाई ध्यान दिनुपर्ने आवश्यक थियो। त्यस कारण पनि सायद यो अफेयर्सहरू जस्तो चिजमा परिएन।
यति राम्री नायिकाको अहिलेसम्म अफेयरै भएको छैन भन्दा पत्याउँछन् मानिसहरूले?
पत्याउँछन् जसरी तपाईँले पत्याउनु भइरहेछ।
होइन, पहिलो प्रेम त्यस्तो कुनै सम्झिन लागेको केही छ त्यस्तो?
खासै त्यस्तो छैन। प्रेम सम्बन्धी खासै त्यस्तो याद गर्न लागेको कुराहरू मेरो जिन्दगीमा घटेकै छैन जस्तो लाग्छ मलाई। त्यस कारण पनि त्यति धेरै भन्नुको लागि कथै छैन मसँग।
प्रेम प्रस्तावहरू त आइरहन्छन् नि होइन?
प्रस्तावहरू चाहिँ आउँछन् हजुर।
तिनलाई कसरी जवाब दिनुहुन्छ तपाईँ?
म अहिले रेडी छैन भन्छु, जोसँग पर्सनल्ली कुरा गर्नु मिल्छ। अब सोसियल साइट्सहरू, सोसियल मिडियाको थ्रुबाट लेख्नेहरूलाई त अब खासै त्यस्तो आन्सर गरिरहनु पनि पर्दैन, किन भन्दा उहाँहरूले म मन पराउँछु, बिहे गर्न चाहन्छु भनेर यत्तिकै नै भनिरहनु भएको पनि हुन्छ, केही जानेको नबुझिकन पनि होइन। त्यो एउटा अथाह माया प्रेम हो काम देखेर। सो त्यसलाई चाहिँ म यत्तिकै स्वीकार्छु। अनि त्यस्तो ठुलो प्रब्लम्सहरू, इस्युजहरू चाहिँ आएको छैन त्यसरी आन्सरै गर्नुपर्ने खालको।
होइन, एउटा पढे लेखेकी नायिका हुनुहुन्छ, त्यसमाथि पनि काममा व्यस्त पनि हुनुहुन्छ होइन, नेम फेम सबै कुरा छ। अब त परिवारले पनि बिहा गर्नुपर्छ भनेको होला होइन? र अब चाहिँ योग्य राजकुमार पाउँदाखेरि तपाईँ त्यसमा सहमत हुने सम्भावना धेरै छ होइन? त्यसो भए
अबको या यो 3-5 इयर्समा चाहिँ मेरिडै पाउनुहुन्छ होला।
यो वर्षै बिहा गर्ने भन्ने हल्ला सुनेको थियो त
त्यस्तो हल्ला त मैले सुनेको छैन।
छैन है?
अब एक्लै बिहा गर्न पनि मिल्दैन, कोही त चाहियो जिन्दगीमा।
तपाईँको समकालीन साथीहरूले पनि बिहा गर्दै गएको अवस्थामा चाहिँ बिहा गरौँ गरौँ पनि अब बिहा गरेरै अगाडि बढाउँ आफ्नो करियरलाई भन्ने छ कि छैन?
समकालीन त झन् प्रायःको बिहे भएको छैन जस्तो लाग्छ मलाई। रिमाको बिहा भएको हो, अब सँगै आएको बेनिसा हो होइन। अब जस्तो प्रियङ्का, रिचा दिदी, निशा दिदीहरू अलिक सिनियरै हुनुहुन्छ हामीभन्दा, 2 इयर्स जस्तो नै, 3 इयर्स जस्तो अगाडि नै मिडियामा हुनुहुन्थ्यो। त्यो त अब एउटै टाइम परेको हुनाले समकालीन सँगै देखियो, तर अलिकति अगाडिकै उहाँ नै एन्टर भएको हो। त्यसैले I think Nisha दिदी is getting married. मलाई एकदम खुसी लागेको छ यो कुरा सुनेर। होपफुली यो ट्रु हो भने, किनभने मैले त्यस्तो आधिकारिक रूपमा चाहिँ होइन, मिडियाको थ्रुबाट थाहा पाएको कारणले गर्दा यो चिज ट्रुथ हो भने चाहिँ म एकदमै खुसी छु। सो I think लाइफमा एउटा चेन्ज, एउटा अर्को पाटो जसलाई पनि ट्राई गर्न मन लाग्छ। एन्ड I think यो एउटा बोल्ड डिसिजन पनि हो। एउटा यो ठाउँ एउटा स्थान बनाइसकेको एउटा फिमेललाई चाहिँ जिन्दगीमा म यो चिजलाई एकछिन पज गरेर अथवा कन्टिन्यू पछि गरेर अहिलेको लागि यो डिसिजन लिन्छु लाइफमा भन्न एकदमै गाह्रो कुरा हो।
ओके, अब अहिले तपाईँले भन्नुभयो भर्खर रिमाको नाम लिनुभयो, एक समय तपाईँ रिमा र बेनिसाको एउटा जोडी थियो, अहिले पछिल्लो समय त्यति तपाईँहरूलाई साथमा देख्न पाइँदैन। तपाईँको साथीहरूको त्यो टिम चेन्ज भएको हो कि के छ अहिले?
होइन, सबै व्यस्त भएका हुन्। अब सो रिमा अहिले नेपाल आइडलमा एकदमै बिजी छ, बेनिसा मुभिजहरू गरिरहेछ। अब पहिलाको टाइम कस्तो हुन्थ्यो भने प्रायः कोही एकजना बिजी मात्र भइराखेको हुने र भेट्ने त्यसरी मौका मिल्ने, हामी एकदम कम बिजी थियौँ भनौँ न त्यो टाइम स्टार्टिङ फेजमा। त्यो कारण धेरै भेट भइरहन्थ्यो। अब कस्तो भने एउटा इन्भाइरोमेन्टै त्यस्तो थियो भन्नुपर्छ। अहिले अब सबैजना आफ्नो ठाउँमा व्यस्त हुनुहुन्छ, कुनै कुनै एउटा इभेन्ट हुनुपर्छ हामीलाई भेट्नलाई आजकल, अनि त्यति बेलामा हो मनको कुराहरू राख्ने।
एज अ सेलिब्रेटी अहिले को छ सबैभन्दा नजिकको साथी तपाईँको?
अहिले प्रायः त्यही त भेटै कमजनासँग हुन्छ। हिजो मात्र बेनिसासँग भेट भएको थियो, कति पछि धेरै कुरा भयो। रिमासँग अहिले रेगुलरली जस्तो भेट भइरहेको छ। प्रियङ्कासँग अलिकति ग्याप भइरहेछ, अलिकति व्यस्त छ ऊ मुभिजहरूलाई लिएर, मैले ब्रेक लिइरहेको भएर म चाहिँ अलिक फुर्सदमा छु कि, अनि
प्रियङ्का लभमा परेर पनि होला कि?
मेबी या म खुसी छु उसको लागि पनि। र रिचा दी आधा लभमा बिजी हुनुहुन्थ्यो, अनि अब म क्लोज भनेको उहाँहरूसँग नै हो।
ओके, अब जस्तै अब अगाडिका यात्राहरू कसरी अगाडि बढ्लान् भन्ने छ तपाईँको, के छ प्लान?
फ्युचर प्लान्स मेरो चाहिँ एक्टिङ करियरलाई नै अलिकति ममा अलिकति डिफ्रेन्ट चेन्ज लिएर आएर अगाडि बढाउने विचार छ। रेगुलर खालको पर्फर्मेन्स मलाई आफै पनि हेर्न वाक्क लागिसक्यो आफूलाई, त्यसकारण केही नयाँ, केही आफूमा इम्प्रुभमेन्ट ल्याउन चाहन्छु, अध्ययन गर्न चाहन्छु। यो समय 2-3 महिना कति टाइम दिन्छु म होइन। सो अनि त्यसपछि म राम्रो मुभिजहरूमा देखिने एकदम प्रयासरत हुनेछु। भविष्यका दिनमा चलचित्र बनाउने, निर्देशनमा आउने अथवा निर्माताको रूपमा आउने योजना पनि छ, तर त्यो अलि लङ टर्म कुरा हो, तर प्लानमा चाहिँ छन्।
Okay, thank you so much है।
Thank you.